आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, यो मङ्सिर महिनाको महिनाभरिको राशिफल म प्रस्तुत गर्दैछु। अलिकति त्यही टाइम चाहिँ तपाईँले अवश्य दिनुपर्छ। महिनाभरिको राशिफल 2 मिनटको भिडियोमा सम्भव छैन, त्यसैले 10-15 मिनट तपाईँको लागि हामीले केही न केही समय दिनै पर्ने अवस्था रहेको छ। आजको यो राशिफलमा हामी सिंह राशिको मङ्सिर महिनाभरिमा शुभ गतिहरू कुन कुन रहेका छन्, नराम्रो गतिहरू कुन कुन रहेका छन्, राम्रो गतिहरू कुन कुन रहेका छन्, यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ मान सम्मानको अवस्था कस्तो छ, पद र प्रतिष्ठाको अवस्था कस्तो छ र धन पैसाको अवस्था कस्तो छ, त्यसैगरी नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ र त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, यो विविध विषयवस्तुमा पनि चर्चा र परिचर्चा रहन्छ। र त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईहरूको लागि घरायसी वातावरण, घर परिवारसँगको सम्बन्ध, कृषिसँग सम्बन्धित कुराहरू कस्ता छन् त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको सन्तानको अवस्था होला, तपाईको पढाइको अवस्था होला, तपाईको बौद्धिकताको अवस्था होला, तपाईको ज्ञानको अवस्था होला र नयाँ समाचार नयाँ सिपहरू सिक्ने अवस्था कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हामीलाई स्वास्थ्यको जटिलताको कुराहरू पनि आउँछ, कहिलेकाहीँ स्वास्थ्यको अवस्था पनि हामी कुरा गर्छौँ र मुद्दा मामिला शत्रुको अवस्था पनि कुरा गर्छौँ, वैवाहिक जीवन प्रेम सम्बन्धको कुराहरू पनि आउँछ। त्यो विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा हाम्रो व्यवसायको कुराहरू र त्यसैगरी दाम्पत्य जीवनका कुराहरू पनि होलान्, चोटपटक दुर्घटना अकस्मात हुन सक्ने घटनाको कुराहरू पनि हामी चर्चा गर्छौँ। भाग्यको कुरा आउँछ, गुरुको कुरा आउँछ, पिताको कुराहरू आउँछ, उच्च शिक्षा उच्च ज्ञान र समाज सेवाको अवस्थाको कुरा पनि आउला र देश विदेशको अवस्थाको कुरा आउला, जागिरी नोकरी र राज्यपक्षीय सरकारी सेवाका कामहरू, लोकसेवाको कुराहरू, विद्यार्थी भाइ बहिनीहरूको पढाइको कुराहरू, विदेशको कुराहरू पनि आउँछ र आम्दानीको अवस्था पनि आउँछ। र तपाईँले कति धन कमाउन सक्नुहुन्छ, कति आम्दानी गर्न सक्नुहुन्छ, परिश्रम अनुसारको फलहरू प्राप्त हुन्छ कि हुँदैन त त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी विदेशमा रहनेहरूको लागि सिंह राशिको कस्तो छ र विदेश जानेहरूको लागि कस्तो छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब यहाँनिर मैले तपाईँहरूलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा सिधा हामीलाई म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस् 9847844095, त्यसै गरी 9809560557 यो नम्बर तपाईँको लागि खुला छ। तपाईँले अवश्य यी नम्बरहरूमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण र विशेष जानकारी तपाईँको लागि हामी दियौँ। अब रह्यो कुरा सिंह राशि 2082 साल मङ्सिर महिनाको सिंह राशि अन्तर्गतको लग्नको जुन अवस्था सूर्य स्वामी चतुर्थ भावमा गएर बसिरहेको अवस्था छ। राशि सिंह हो, सिंह राशिको स्वामी सूर्य ग्रह हुन्छ, सूर्य ग्रहको राजा हो जो चतुर्थ भावमा मङ्गलको घरमा गएर बसेको छ। त्यसैले सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ मङ्सिर महिनामा घरायसी कार्यहरूमा बढी समय दिनुपर्ने अवस्था देखिन्छ। घर परिवार आफन्तको लागि तपाईँले समय दिनुपर्छ। कोही व्यक्ति घर बनाउँदै हुनुहुन्छ, घर बनाउने योग छ र कोही व्यक्तिहरू आफूलाई चाहिने घरायसी कुनै पनि सामग्रीहरू जोड्न चाहनुहुन्छ, त्यो जोड्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष, सकारात्मक पक्ष हो। त्यसैले शुभ पक्षको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। त्यस्तो खालको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले अर्को कुराहरू जोड्नुपर्ने कुरा के छ भन्दाखेरि आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू जुन तपाईको लागि चाहिँ चतुर्थ भावमा सूर्य र मङ्गल गएर बसिरहेका छन्, कृषि क्षेत्रमा पनि राम्रो। मङ्गल भनेको सुगिरी अवस्थामा छ, तर जग्गा जमिनको कारक र कृषिको कारक पनि हो, त्यसैले कृषि क्षेत्रमा पनि राम्रो रहेको छ। त्यसैले यहाँ सिंह राशिको व्यक्तित्वको लागि चाहिँ केतु ग्रह लग्नमा भएको हुनाले यसले चाहिँ केही तपाईलाई अपमानितहरू बनाउन सक्छ, केही कुराहरूमा तपाईलाई चाहिँ बाधा अर्चनहरू दिन सक्ला, तर पनि तपाईको आफ्नो लग्नको मालिक बलियो छ, त्यस कारणले गर्दा केही सकारात्मक ऊर्जाहरू तपाईमा आउन सक्ने देखिन्छ। मैले यहाँनिर तपाईलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा सिंह राशिको धनस्थानको जुन बुध ग्रह छ, बुध ग्रह तेस्रो भावमा गएर बसेका छन्। आर्थिक हिसाबले, आम्दानीको हिसाबले जुन बुध ग्रह तेस्रो भावमा गएर बस्नुले अर्थ हिसाबले, आम्दानीको हिसाबले मङ्सिर महिना सिंह राशिको लागि राम्रो छ। त्यसैले पैसाको चिन्ता लिनु पर्दैन, आर्थिक आम्दानीको तपाईँले चिन्ता लिनु पर्दैन, धनको अवस्थाको चिन्ता लिनु पर्दैन। किन भन्दाखेरि कारण छ, यो बुध ग्रह एकादशम स्थान जो आम्दानी स्थानको ग्रह पनि हो, धनस्थानको ग्रह पनि पो हो, पराक्रम भावमा गएर बस्यो। जुनसुकै ग्रह तेस्रो भाव पराक्रम भावमा गएर बस्यो भने पराक्रम वृद्धि हुन्छ, धन वृद्धि हुन्छ, दाजुभाइको सहयोग रहन्छ, साथीभाइको सहयोग रहन्छ, दिदीभाइ दिदीबहिनीको सहयोग रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अर्को हामी तपाईलाई के जोड्न खोजिरहेका छौँ भन्दा तेस्रो भावमा शुक्र सुग्री अवस्थामा पनि छ। शुक्र भनेको विशेष गरेर कर्मस्थानको ग्रह पनि हो र शुक्र ग्रह जुन कर्मस्थानको ग्रह तेस्रो भावमा रहनुले सुख सुविधा तपाईले प्राप्त गर्न सक्नुहुन्छ र तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो पनि तपाईको लागि राम्रो र सफलता प्राप्त गर्न सक्ने देखिन्छ। त्यसैले तपाईको कर्मद्वारा आफ्नो सुख प्राप्त गर्न सक्नुहुन्छ, कर्मद्वारा अर्थोपार्जन गर्न सक्नुहुन्छ, यो राम्रो भयो। त्यसैले तपाईको जागिरी नोकरी, पेसा व्यवसाय, व्यापार व्यवसाय धेरै राम्रो। जो विलासिताको व्यवसायहरू गर्नुहुन्छ, विलासिताको बिजनेस र व्यवसाय जुन तपाईले गरिराख्नु भएको छ त्यो क्षेत्रबाट राम्रो, मानिसले लाउने खाने त्यस्ता खालका बिजनेसहरू गर्नेहरूको लागि झनै राम्रो छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। चतुर्थ भावमा बसेको जुन सूर्य ग्रहले कर्मस्थानमा हेर्छ, राज्य पक्षबाट हामीले केही न केही सम्मानहरू प्राप्त गर्न सक्छौँ। लोकसेवा तयारी रहनुभएका आदरणीय विद्यार्थी भाइ बहिनीहरू जागिरी नोकरी हुन सक्ने अवस्था रहन्छ र पहिले जागिरी प्राप्त गर्नुभएका व्यक्तित्वहरूको लागि बढुवाको योग, सम्मानको योगहरू र नोकरीबाट तपाईँलाई राम्रो, व्यापारमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा राम्रो, कुनै पनि कामहरू तपाईँले गरिराख्नु भएको छ, एकदमै सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। अब यो पञ्चमी स्थानको बृहस्पति ग्रह बाह्रौँ भावमा गएर बसेको छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्नको लागि सिंह राशिको व्यक्तित्वहरू विदेश जानुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भन्दा जति पनि तपाईँको सिंह राशिका व्यक्तित्वहरू तपाईँको सन्तान पढाइको लागि विदेश जान सक्छन्, तपाईँ स्वयं खुदै विद्यार्थी हुनुहुन्छ, तपाईँको विद्यार्थी भिसा उच्च शिक्षा अध्ययन गर्नलाई विदेश जाने योगहरू छ र तपाईँको यो कुराहरू यसले सकारात्मकहरू दिइरहेको हुन्छ, त्यस्तो खालको छ। र त्यसैले पढाइमा भने अलि मेहनत गर्नुपर्छ, यो कुराहरूमा विशेष ख्याल गर्नुपर्ने सिंह राशि मङ्सिर महिनामा रहेको छ। छैटौँ स्थानको शनि ग्रह अष्टम भावमा छ। शत्रुहरूबाट तपाईँलाई केही समस्याहरू हुन सक्छ, आन्तरिक शत्रु तपाईँलाई भय रहन सक्छ र आन्तरिक शत्रुहरूको कारणले गर्दा तपाईँलाई केही बाधा हुन सक्छ। र श्रीमती स्थानको ग्रह शनि बाह्रौँ स्थानमा अष्टम भावमा गएर बसेको छ, 12 अङ्कमा। यसले चाहिँ चोटपटकको योगहरू, अकस्मात दुर्घटनाको योगहरू हुन्छ। सवारी साधन चढ्दा चलाउँदा आदरणीय सिंह राशिका व्यक्तित्वहरू अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह छ। सप्तम स्थानमा राहु छ, यसले दाम्पत्य जीवन, वैवाहिक जीवनमा केही असमझदारीहरू बढाउँछ। त्यसैले विवाह बन्धनमा बाँधिनुभएका आदरणीय जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ ख्याल गर्नुहोला। र अविवाहित हुनुहुन्छ, तपाईँको प्रेम जीवनमा उतार चढाव र विवाह बन्धनमा बाँधिन खोज्दा केही असमझदारीहरू बढ्न सक्ने, काममा ढिला सुस्ती हुने देखिन्छ। हरेक सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह छ, हाम्रो सुझाव छ। त्यो अनुसार तपाईँ अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ।
अब भाग्यस्थानको ग्रह विशेष गरेर मङ्गल ग्रह चतुर्थ भावमा गएर बसेको छ। तपाईको चाहिँ गुरुजन मानिजन अग्रज व्यक्ति पिताहरूको साथ र सहयोगले घर परिवार आफन्तमा नयाँ आशा पलाउँछ र तपाईले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। र त्यसैगरी कर्मस्थानको ग्रह शुक्र ग्रह तेस्रो भावमा गएर बसेको हुनाले तपाईले नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। गरिरहेको कामबाट पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्ने राम्रो र सुखद रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यो कुराहरू पनि ठिक छ। र त्यसैगरी एकादशम भावको जुन ग्रह बुध ग्रह तेस्रो भावमा रहनुले पनि यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनाइरहेको छ। त्यसैले म भन्न चाहन्छु आदरणीय सम्पूर्ण जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मङ्सिर महिना शुभ र सकारात्मक ऊर्जाहरू हुने ठिकै खालको योगहरू बनिरहेका छन्। अब सिंह राशिको हुने व्यक्तिहरूको लागि आइतबारको दिन राम्रो छ। त्यसैगरी यहाँहरूको लागि मङ्गलबारको दिन राम्रो रहेको छ। रातो रङ, खैरो रङ यस्तो रङहरू बढी प्रयोग गर्नु राम्रो मानिन्छ। र तपाईहरूको लागि 1 अङ्क शुभ छ, 5 अङ्क शुभ, त्यसैगरी 3 अङ्क पनि शुभ रहेको छ। यी अङ्कहरू भनेका लकी अङ्कको रूपमा तपाईको लागि रहनेछ, त्यो चाहिँ तपाईलाई राम्रो भयो। र त्यसैगरी सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईले मानिक भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। मानिक भन्ने रत्न र औँठी बनाएर तपाईले लगाउनु भयो भने शुभ र राम्रो फलहरू प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र त्यसैगरी आदरणीय जति पनि सिंह राशिका व्यक्तित्व रहनुहुन्छ तपाईँको वैवाहिक जीवन प्रेममा चाहिँ केही समस्याहरू देखिन्छ र यसले चाहिँ खटपटहरू दिन्छ। तपाईँको प्रेमी प्रेमिका बीचको सम्बन्धहरूमा बाधा दिने भयो। र तपाईँ सिंह राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर मकर राशिसँगको विवाह बन्धन र प्रेम पार्टनरमा अलिकति सावधानी भएर यहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। सतर्क रहनुहोला। र तपाईँहरूको लागि शनिबार त्यति राम्रो छैन, सिंह राशि हुने व्यक्तिहरूको लागि मध्यम खालको रहेको छ भन्ने मान्यता छ। र तपाईँहरूको बारेमा बताइरहँदा मङ्सिर महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन् त्यो गतेहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्छु। र एक गतेको दिनमा तपाईँहरूको लागि चाहिँ शुभ र राम्रो रहेको छ। 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो रहेको छ। र त्यसै गरी 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते पनि राम्रो रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ 9 र 10 गते राम्रो नराम्रो दुइटै रहेको छ। 11 गते ठिकै छ, 12 गते पनि ठिकै रहेको छ र 13 गते पनि ठिक छ। 14 गतेको दिनमा राम्रो नराम्रो दुइटै खालको छ। 15 गते पनि राम्रो नराम्रो दुइटै छ। 16, 17, 18, 19 राम्रो देखिएका छन्। त्यसै गरी 20 गते राम्रो छ, 21 गते राम्रो रहेको छ, 22 गते राम्रो छैन र 23 गते पनि नराम्रो देखिएको छ। 24 राम्रो, 25 राम्रो, 26, 27, 28 र 29 गते राम्रो रहेको छ। अब यी दिनहरूमा राम्रा छन्। नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने अगाडिको व्यक्तिहरूबाट तपाईँले अनुमति लिएर उहाँहरूबाट आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सोचेको कामहरू बन्छन् भन्ने हाम्रो ज्योतिषीय मान्यता र सल्लाह सुझाव तपाईँहरूको लागि रहेको छ। र आजको राशिफल हामीले विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्यौँ। र यद्यपि आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, अवश्य तपाईँलाई चाहिँ राम्रो हुन्छ र हामीले राखेका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ यो वाट्सएप नम्बर हो 98478, त्यसै गरी 44095, त्यसै गरी 9809560557, यो नम्बरमा सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ। आजलाई भने विशेष गरेर तपाईँहरू चाहिँ सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको चाहिँ सिंह राशिको मङ्सिर महिना भव्य र सभ्य बितोस्, यही शुभकामना छ। नमस्ते, जय होस्, जय ज्योतिषम।